अमिता सुनिता हत्याकाण्ड, बलात्कार राजाहरूले नै गरेको भन्ने कुरा उनीहरूलाई थाहा छैन। त्यो तपाईँ हामीले भनिदिनु पर्ने हुन्छ जनतालाई, यिनै त हुन् हत्यारा र बलात्कारी भने, यिनै हुन्। मूर्ति चोरेर विदेशमा पुर्याउने को हुन् भनिदिन पर्यो जनतालाई। तस्करहरूका नाइकेहरू को हुन् भनिदिन पर्यो जनतालाई। एउटा घटना नुवाकोटको सुनाउँछु। म यसरी नै बोल्दै थिएँ, एउटा राजावादी अराजक मान्छे रहेछ। मैले बोल्दा बोल्दै म प्रश्न गर्छु प्रश्न गर्छु भने म के तालको मान्छे, मैले सोचेँ यो त म बोल्दैछु, कार्यक्रम समापन गर्दैछु, एउटा मान्छे बडो चाहिँ आक्रोशपूर्ण मुद्रामा मैले प्रश्न गर्न चाहन्छु। मैले त्यति बेला राजावादको या राजावादीहरूको वैचारिक, राजनैतिक र तथ्यगत खण्डन आलोचना भण्डाफोर गर्दै थिएँ म। उसलाई सहिसक्नु भएन छ, उसले त काठमाडौँको जुलुस देखायो होला, त्यसो भएर उसको अलिकति बढ्यो होला। मैले यो प्रश्न उत्तर कार्यक्रम होइन, प्रश्न उत्तर कार्यक्रम बिहान पत्रकार सम्मेलनमा थियो, त्यही सोधे भए हुन्थ्यो, जति सोधे पनि यो प्रश्न उत्तर होइन भन्दा पनि ऊ उफ्रिराखेपछि त्यहाँ जनताले नै, हामीले होइन, जनताले नै उसलाई राम्रै प्रतिवाद गरे। म यो राम्रै उसलाई जीवनभर पुग्ने गरी प्रतिवाद, जीवनभरि नबिर्सिने गरी। यदि कोही जाइलाग्छ हाम्रा विरुद्ध भने, आइलाग्छ भने त हामी त्यसको त प्रतिवाद गर्नै पर्छ, नत्र हामी वाइसिएल कसरी भइयो त, हामी क्रान्तिकारी कसरी भइयो त? त्यहाँ त्यो तयारी पनि स्वयंसेवकको रूपमा, भोलिन्टियरको रूपमा त्यो तयारी पनि आउने नेतृत्वले गरोस्, पुरानो नेतृत्वले त्यसको तयारी गरोस् भन्न चाहन्छु।
कार्यक्रममा हार्दिक स्वागत छ।
हजुर, धन्यवाद।
राजावादीको प्रदर्शन अगाडि बढिराखेको छ। आज नारायणचौरमा भएको राजावादीको प्रदर्शनमा प्रहरीले हस्तक्षेप गरेको छ, दमनकारी भूमिका निर्वाह गरेको छ भन्ने राजावादीको भनाइ छ र जुलुस लिएर बालुवाटार जाने क्रममा राप्रपा नेपालका अध्यक्ष कमल थापालाई पक्राउ गरिएको छ। घिसारेको दृश्य सामाजिक सञ्जालमा देखिएको छ। यसरी शान्तिपूर्ण भएको प्रदर्शनमा जुन प्रहरीको दमनको विषय आएको छ, गर्यो भन्ने राजावादीको भनाइ छ, कमल थापाको पक्राउको विषयमा यहाँले के भन्नुहुन्छ? मलाई घिसारेर पछारेर आज पक्राउ गरेको दृश्य सामाजिक सञ्जालमा अहिले आइरहेको छ।
यो वास्तवमा प्रहरी भन्दा पनि राज्य सत्तामा रहेको सरकारले यो संविधान र कानुनले दिएको वाक र प्रकाशन अभिव्यक्ति स्वतन्त्रता, विचार र अभिव्यक्तिको स्वतन्त्रता, संविधानको धारा 16ले सम्मानपूर्वक बाँच्न पाउने नेपाली जनताको प्रत्येक मानवको हक लगायत संविधानको धारा 18(2) ले प्रस्तावित गरेको आस्थाको आधारमा कसैलाई कसुरदार भन्न सकिने छैन भन्ने यो सम्पूर्ण संवैधानिक व्यवस्थाको प्रतिकूल अब समाउनका लागि शक्ति प्रयोग गर्नका लागि त सडकमा प्रहरी नै देखिने हो, तर राज्य सत्ताले आदेश नदिकन त प्रहरीले पक्रेको त छैन।
हजुर हजुर
र यसरी शान्तिपूर्ण रूपले आन्दोलन गर्न पाउने स्वतन्त्रता बिना हात हतियार भेला जम्मा भएका नागरिकहरूलाई विचार राखेकै आधारमा र त्यो राष्ट्रिय प्रजातन्त्र पार्टी नेपाललाई यही संविधान अन्तर्गत निर्वाचन आयोगमा संवैधानिक मान्यता छ, दर्ता छ, दल प्राप्त अधिक के अरे मान्यता प्राप्त राजनीतिक दल हो।
हजुर
त्यो दल समेतले शान्तिपूर्ण प्रदर्शन गर्दा, राज संस्थाको बारेमा शान्तिपूर्ण आन्दोलन गर्दा गिरफ्तार गर्ने भनेको यो सरकारको अकर्मण्यता, संविधानको उल्लङ्घन र नालायकीपन हो।
हजुर हजुर। अब प्रदर्शन भइरहेको समयमा एकाएक राप्रपा नेपालका अध्यक्ष कमल थापा पक्राउको विषय जुलुस लिएर बालुवाटार जान खोजेको, बालुवाटारलाई निश्चित क्षेत्र सरकारले तोकिरहेको छ, उहाँलाई घिसारेर भ्यानमा हालेको दृश्य हेर्दाखेरिमा सरकारको यो कदमलाई के भन्ने, के नाम दिने?
होइन, यसै कारणले गर्दाखेरि मैले भर्खरै पनि भने संविधानले प्रत्येक नागरिकलाई, मानिसलाई सम्मानपूर्वक बाँच्न पाउने हक प्रदान गरेको छ र उहाँलाई गिरफ्तार गर्नु थियो, उहाँलाई गिरफ्तार गर्नुपर्ने आधार र कारणसहित तपाईँले बताउनु पर्यो नि। किन
होइन, निषेध क्षेत्रमा जान खोजेको भन्ने सरकारको भनाइ छ नि त। बालुवाटार क्षेत्र भनेको निषेध क्षेत्र सरकारले तोकेको।
होइन, सरकारले भनेर भएन। मैले यहाँ समक्ष निवेदन गर्न खोजेको के हो भने, ठिक छ, अहिले यो निषेधित क्षेत्र छ, त्यो तपाईहरूले तोड्न खोज्नुभयो, यस कारणले गर्दाखेरि यो ऐन, यो कानुन, यो विधि, यो प्रावधान अनुसार तपाईँलाई हामी गिरफ्तार गर्छौँ भनेपछि त लछार पछार त गर्नु पर्दैन नि। किनभने मलाई लाग्छ हिजो अस्तिको दिन होला, नारायणहिटी अगाडि प्रदर्शन गर्नका लागि त निषेधादेश जारी गरेको थियो। त्यो निषेधादेश जारी गरेको ठाउँमा त राज संस्थावादी दल, शक्ति सङ्गठनको प्रदर्शन भएन।
हजुर।
यसै कारणले गर्दा निषेधित क्षेत्र तोड्नलाई खोज्यो अथवा निषेधित क्षेत्र तोड्ने काम कार्यवाही गर्यो यदि त्यस्तै कुरा भन्ने हो भने पनि हाम्रो स्थानीय प्रशासन ऐन 2028 को व्यवस्थाले के भन्छ भने त्यसरी निषेध गरिएको ठाउँमा नजानका लागि माइकिङ गर्नुपर्छ।
हजुर।
अनि त्यहाँबाट त्यसरी गर्नुभयो भने होइन, प्रहरीले शक्ति प्रयोग गर्छ, बल प्रयोग गर्ने हुन्छ, तपाईँहरू यो नगर्नुहोस् भन्ने कुरा पहिले तपाईँले अनाउन्स गर्नुपर्छ। मलाई सुन्नमा आएअनुसार, सुनेर जानकारीमा आएअनुसार कमल थापाजी आफ्नो आवास निवासबाट कार्यक्रम स्थलमा आउँदै नै हुनुहुन्थ्यो।
हो।
आइसकेर होइन यो प्रदर्शन चाहिँ अब अगाडि बढ्छ भनेर प्रदर्शन कार्यक्रम अगाडि बढाउनका लागि जाने क्रममा होइन, जान्छौँ मात्रै भन्दै गर्दा अब राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनजी पनि हुनुहुन्छ, अरू त्यो पार्टीका मान्य सदस्यहरू, राजनीतिक दलका जो जो व्यक्तित्वहरू पनि हुनुहुन्छ।
हो, बालुवाटारतिर जाने क्रममा त्यहाँबाट जाने हो तयारी। हजुर।
त्यसै कारणले गर्दाखेरि अब कमल थापालाई मात्रै त्यहाँ गिरफ्तार गर्नुपर्ने कारण के पर्या हुन सक्ला? अब फेरि पनि मैले भने होइन, त्यो निषेधित क्षेत्र तोडेर जानका लागि एक्लै कमल थापा त पर्याप्त हुँदैन होला, त्यत्रो बल ताकत त होइन होला।
हजुर।
र फेरि शारीरिक बल अथवा बलकै हिसाबले प्रहरीसँग सँगसँगै लापा खेल्न सक्ने त्यो क्षमता अथवा त्यो बौद्धिकता होला, विद्वता होला, क्षमतावान राजनीतिक व्यक्तित्व होला, तर शारीरिक बलको त त्यो मान्छे त होइन। यसै कारणले गर्दा देशको सम्मानित भूतपूर्व उप प्रधानमन्त्री जस्तो तपाईँहरूले नै तिन तिनचोटि मलाई लाग्छ उप प्रधानमन्त्री बनाइराख्नु भएको मानिसप्रति जुन प्रकारको बिना अभियोग गिरफ्तार गर्ने काम भएको छ, मलाई लाग्छ यो संविधानले कुनै पनि नेपाली जनताको स्वाभिमानको त कुरा छोडौँ, यो संविधान आफैले यही संविधान अन्तर्गत राज्य सत्ताको उपल्लो निकायमा पुर्याएका मान्छेहरूलाई हिजो तिनै केपी ओली, तिनै पुष्पकमल दाहालजी, शेरबहादुर देउवाजी, तिनै कमल थापाजीहरूलाई उप प्रधानमन्त्री बनाएर बस्नुहुन्थ्यो यही संविधान अन्तर्गत भने आज त्यही संविधान अन्तर्गत विचार र अभिव्यक्तिको स्वतन्त्रताका लागि राज संस्था पुनर्स्थापना आन्दोलन समितिले काम कार्यवाही केही गर्यो भन्दैमा यसलाई अत्यन्त अपमानपूर्ण लछार पछार ढङ्गले गिरफ्तार गर्ने कुराले गर्दा यो राज्य सत्ताको मानसिकतालाई हेरेर केही मानिसहरू जम्मा हुने बित्तिकै अब कहिले पृथ्वीनारायण शाहलाई निन्दा गर्ने व्यवहार गरेको छ,
हो, गृहमन्त्री भइसक्नु भएको। हजुर। हो। हो।
कहिले चाहिँ ज्ञानेन्द्रको चिना हेरेर नेपाल देश बन्दैन भन्ने कुरा गरेको छ। अनि यी सबै कुराले गर्दाखेरि मलाई लाग्छ सरकारले आफ्नो संयमता, शालीनता र नागरिकलाई संविधानले दिएको हकको रक्षा गर्ने राज्यको कर्तव्य हो, तर त्यही कर्तव्यबाट राज्य चाहिँ च्युत भयो भन्ने लाग्छ मलाई।
हजुर। वरिष्ठ अधिवक्ताज्यू, कमल थापाले जब प्रहरीले भ्यानमा चढायो त्यसपछि उहाँले भ्रष्ट सरकार मुर्दाबाद भन्ने नारा खन्काउनु भयो, भन्नुभयो आफ्नो मुखारबिन्दबाट, र कमल थापालाई गणतन्त्रवादीको लागि मसला पनि बनेको छ। आज गणतन्त्रवादी कार्यकर्ताहरूले सामाजिक सञ्जाल रङ्गाएका छन् र कमल थापालाई भन्दैछन्, सङ्कटकाल र 62-63 को जनआन्दोलनताका गणतन्त्रवादीहरूलाई यसरी नै घिसार्न आदेश दिने कमल थापाहरू गणतन्त्रमा आफै घिस्रिन पर्ने दिन पनि आउँदो रहेछ भनेर सोच्दै होलान् भनेर सामाजिक सञ्जालमा गणतन्त्रवादी कार्यकर्ताहरू लेखिरहेका छन्। यसलाई के जवाब दिने?
अनि 62-63मा गणतन्त्रवादीहरूलाई यसरी नै घिस्याउने अथवा उहाँहरूले जे लेख्नु भएको होला आफ्नो कुरा लेख्दै गर्नु होला, तर
हो। त्यो त कमल थापाले नि यस्तो आदेश दिएका थिए सङ्कटकालमा 62-63मा।
एकैछिन म के निवेदन गरौँ भने 62-63 को आन्दोलनको पृष्ठभूमि दिल्लीमा भएको 12 बुँदे समझदारी थियो। त्यो 12 बुँदे समझदारीमा सङ्घीयता, गणतन्त्र र धर्मनिरपेक्ष भन्ने तिनैवटा विषयहरू छैनन् त्यहाँ। र त्यतिखेर पनि संवैधानिक राज संस्था, अखण्ड हिन्दू राष्ट्र नेपाल आदि इत्यादिका कुरा नै त्यसमा छन्, अथवा गणतन्त्र, सङ्घीयता र धर्मनिरपेक्ष छैन भनेपछि गणतन्त्रवादीलाई गणतन्त्र भनेर त तपाईँ कहिले गणतन्त्रवादी हुनुभयो भनेदेखि 2064 जेठ 19 गते, जेठ 15 गते मध्यरातमा जब तपाईहरूले प्रतिनिधि सभाबाट गणतन्त्रको प्रस्ताव पास गर्नुभयो त्यतिखेर मात्रै गणतन्त्रको कुरा भयो, होइन भने 62-63 को आन्दोलनमा र त्यो अन्तरिम संविधान 2063 जारी गर्दा त्यहाँ पनि राजतन्त्रको अन्त्य भनेर लेखेको छैन। तर जब 2065 मलाई लाग्छ असोज 23 गते अन्तरिम संविधानको चौथो संशोधन भयो, त्यतिखेर मात्रै राज संस्थाको अन्त्य भनेर लेखेको छ।
हजुर।
भने कमल थापाले अथवा गृहमन्त्री हुँदाखेरि त्यो आदेश दिए, त्यो आदेश दिएनन् भनेर उहाँहरूले जे लेख्नु भएको छ त्यतिखेर गणतन्त्रै थिएन, त्यसैले गणतन्त्रवादीलाई कार्यवाही गर्ने भन्ने कुरा त भएन।
हजुर।
र फेरि अझै अर्को कुरा के हो भनेदेखि यो अहिलेको संविधानले त्यतिखेरको संविधानमा त संवैधानिक राज संस्था र हिन्दू राष्ट्रको विरुद्धमा काम कारवाही गर्न पाइँदैन भन्ने 2047 को संविधानको व्यवस्था थियो, प्रावधान थियो।
हजुर।
अहिलेको संविधानमा संवैधानिक राज संस्था भन्न पाइँदैन, अखण्ड हिन्दू राष्ट्र भन्न पाइँदैन भनेर त लेखेको छैन। संविधानको धारा 274 ले के लेख्यो भने नेपालको सम्प्रभुता, स्वाधीनता, नेपाली जनताको सद्भाव, एकता, अखण्डता भन्दा बाहेक अरू सम्पूर्ण कुरामा यो संविधानको संशोधन हुन सक्छ भन्ने संविधानको धारा 274 को व्यवस्था र यही संविधानको धारा 269 ले समान विचारधारा राख्ने व्यक्तिहरूले राजनीतिक दल खोल्ने, चलाउन पाउने स्वतन्त्रता भनेपछि राज संस्थावादी दल त तपाईँले दर्ता गर्ने अनुमति दिनुभयो नि यो संविधानले।
हजुर। हजुर।
हिजो पो तपाईँले गणतन्त्रको भन्न पाउनुहुन्न थियो, राज संस्था र हिन्दू राष्ट्रको विरुद्धमा जान पाइँदैन भनेको थियो र सरकारले कारवाही गर्यो होला। अहिलेको संविधानले त राज संस्था भन्न पाइँदैन भनेर त लेखेको छैन। फेरि पनि मैले भने संविधानको धारा 17(2) को क ख ग को व्यवस्थाले गर्दा प्रत्येक नागरिकलाई विचार र अभिव्यक्तिको स्वतन्त्रता छ र त्यो विचार र अभिव्यक्तिको स्वतन्त्रता अन्तर्गत राजनीतिक दल खोल्न, सङ्गठन गर्न संविधानको धारा 269 ले अधिकार प्रदान गरेको छ र त्यो अधिकारमा प्रतिबन्ध लगाउने गरी कुनै कानुन बन्यो भने त्यो कानुन चाहिँ आफै असंवैधानिक हुन्छ भनेर यही संविधानको धारा 270 मा लेखा छ। अनि कहाँ त्यतिखेरको संवैधानिक व्यवस्थासँग यो कुरा कहाँ अहिले के तुलना गरिराख्नु भएको छ भने यसैले यो कुरा स्मरण गर्नका लागि पनि हामी सबैले यो अहिले जो यो संविधानको विकल्प छैन भनेर जो शक्ति लागिराख्नु भएको होला, जो जो हुनु होला, यो सबै कुरा उहाँहरूलाई पनि मलाई लाग्छ यो संविधानका अध्येताहरूलाई याद हुनुपर्छ।
हजुर। हजुर। त्यसो भए यो विषयलाई किन मसला बनाएका छन् त यी काङ्ग्रेस एमालेका कार्यकर्ताहरूले, माओवादीका कार्यकर्ताहरूले? आज सामाजिक सञ्जाल हेऱ्यो भने कमल थापालाई यही भन्दै सामाजिक सञ्जालमा लेखिरहेका छन्।
त्यसैले मैले भने अहिले मैले तपाईँलाई जे निवेदन गरेँ ती कुराहरू यो संविधान सम्मत छैन अथवा यो गल्ती थियो अथवा संविधानका यी व्यवस्थाहरू छैनन् भनेर उहाँहरूले भन्न सक्नुहुन्छ? मलाई लाग्छ सक्नुहुन्न। अनि त्यसै कारणले गर्दाखेरि त्यसो त मान्नुहोस् न, हिजो निर्दलीय पञ्चायत व्यवस्था थियो।
हजुर।
निर्दलीय पञ्चायत व्यवस्थामा राजनीतिक दल खोल्न पाइँदैन थियो। निर्दलीय पञ्चायती व्यवस्था हुँदा पनि काङ्ग्रेस एमालेहरू त थिए, तर त्यतिखेर काङ्ग्रेस एमालेलाई पञ्चायत विरोधी भनेर त त्यतिखेरको निर्दलीय पञ्चायती सरकारले त समात्यो होला। तर अब पछि फेरि राजनीतिक परिवर्तन भएपछि त बहुलवाद आयो नि। हिजो त्यही पञ्चायती व्यवस्था अन्तर्गत काङ्ग्रेस एमाले भएका मान्छेहरूलाई निर्दलीय पञ्चायती व्यवस्था अन्तर्गत जेसुकै भनेर गिरफ्तार गरिन्थ्यो भने त्यो संविधान सम्मत थियो नि। संविधानले गर्न पाइँदैन भनेको कुरा तपाईँले गर्नुभयो, त्यसैले समात्यो। 47को संविधानले पनि राज संस्था र हिन्दू राष्ट्रको प्रतिकूल जान पाइँदैन भनेको थियो, जाने काम जसले गर्यो होला त्यसलाई समात्यो। अहिलेको संविधानले त विचार र अभिव्यक्तिको स्वतन्त्रता, आफूलाई मन लागेको राजनीतिक दल खोल्न पाइन्छ भनेर निर्वाचन आयोगमा राजनीतिक दल खोलेर पार्टी दर्ता भएको छ भने हिजोको कुरासँग तुलना गर्ने कुरै आएन नि। त हिजोकै कुरालाई तुलना गर्ने हो भने त यो 2072मा नयाँ संविधान आयो त भन्नै मिलेन नि। यसकारणले हिजोको कुरालाई तुलना गरेर यो संविधानको सम्मान गरिँदैन।
हजुर हजुर। वरिष्ठ अधिवक्ताज्यू, कमल थापालाई ससम्मान यहाँ ल्याइदिनुहोस्, खास लडाइँ भोलिबाट सुरु हुन्छ भनेर राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनले आज भन्नुभएको छ। योलाई कसरी हेर्ने?
अब यो उहाँहरूले किन भन्नुभयो के
तर प्रहरी भन्दैछ उहाँलाई अहिले छोड्ने राख्ने बारे केही निर्णय भएको छैन, उहाँलाई भद्रकाली प्रहरी हिरासतमा राखिएको छ कमल थापालाई।
होइन, उहाँहरूले राजेन्द्रजीहरूले अथवा राप्रपाका पार्टी अध्यक्षजीहरूले के कुरा भन्नुभयो के कुरा भन्नु भएन त्यसको व्याख्या विश्लेषण टिप्पणी बोल्ने मान्छेहरूले नै स्पष्ट पार्नु होला। तर अहिले राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्षजीले जे कुरा भन्नुभयो भनेर आदरणीय पत्रकार महोदयले जिज्ञासा राख्नुभयो, अहिले राज संस्था पुनर्स्थापना जनआन्दोलन समिति शान्तिपूर्ण रूपबाट जनताको, नेपाली जनताको अभिमतबाट हामी राज संस्था पुनर्स्थापना गर्छौँ भन्ने त्यो समितिमा कमलजी पनि हुनुहुन्छ, राजेन्द्रजी पनि हुनुहुन्छ।
हो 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 हो
त्यसले गर्दा एउटा अभियानका सहयोद्धा सहकर्मी साथीलाई बिना आधार र कारण गिरफ्तार गर्दाखेरि स्वाभाविक रूपमा त्यो सहयोद्धा अर्को साथीले यो अभिव्यक्ति प्रकाशित गर्नु अथवा अभिव्यक्त गर्नु मलाई लाग्छ यो स्वाभाविक कुरा हो।
हजुर। अब तपाईँहरू अथवा राजसंस्थावादीको प्रदर्शन भइराख्दाखेरिमा वरिष्ठ अधिवक्ताज्यू, सरकारले भने बालुवाटारलाई निषेधित क्षेत्र, सिंहदरबारलाई निषेधित क्षेत्र, 5 जना भेला हुन नपाइने, नारा जुलुस गर्न नपाइने भनेर ती ठाउँहरूलाई निषेधित क्षेत्र तोकिराखेको छ। यस्तो गर्न पाउँछ सरकारले अथवा स्वाभाविक हो?
अब फेरि के हो भने तपाईँले निषेधित क्षेत्र त गर्न पाउनुहोला अथवा ऐन कानुन बनाउनु भएको होला, तर अमुक ठाउँमा जानका लागि तपाईँले वैचारिक आधारमा कसैलाई प्रतिबन्ध लगाउन सक्नुहुन्न, तपाईँ त भौतिक आधारमा न सक्नुहुन्छ। त्यसैले विचारलाई विधानले रोक्न सकिँदैन भनेर सधैँ भन्ने गर्छु म। अहिले तपाईँले भौतिक रूपले राज्य शक्तिको प्रयोगद्वारा चाहिँ त्यहाँ भौतिक रूपले तिमी जान पाउँदैनौ, यो उपस्थित हुन पाइँदैन, नारा जुलुस गर्न पाइँदैन भनेर भनेपछि अब त्यो बाटोमा जो मान्छे चारजना पाँचजनाभन्दा कम ल चारजनै हिँडिराखेको छ र ती चारजनासँग विचार चाहिँ संवैधानिक राज संस्थाको रहेछ भने त्यो विचारलाई त निषेध हुँदैन नि।
हजुर।
र तपाईँले कानुनले गरेको निषेधले जनताको राजनीतिक विचारलाई निषेध गर्न सक्नुहुन्न। यो प्राविधिक कुरा हो। राज्य सत्ता आफ्नो हातमा भएको बेलामा आफ्नो अनुकूल आफ्नो शक्तिले दबाउन सक्ने कुरा गर्नुहुन्छ। शक्ति जसको हातमा छ त्यसले सत्ताको दुरुपयोग त गर्छ नै।
अनि यसरी धरपकड गर्यो भने अब राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनले हामी भोलि काठमाडौँमा खेल देखाउँछौँ, काठमाडौँ ठप्प पारेर अब हामी आन्दोलन गर्छौँ, सबै कार्यकर्तालाई हामी बोलाउँछौँ भनेर आज घोषणा गर्नुभएको छ। यसरी सरकारले धरपकड गर्न थाल्यो, राजावादीहरूलाई पक्राउ गर्यो भने आन्दोलन झन् चर्किने हो।
त्यो स्वभाव हो, स्वाभाविक हो, किनभने हरेक क्रियाको प्रतिक्रिया हुन्छ।
हजुर।
अनि कि नभए सरकारले, राज्यले आम नेपाली जनतालाई भन्नु पर्यो। अहिले मैले जति संवैधानिक व्यवस्थाको बारेमा तपाईँलाई निवेदन गरेँ, यो संविधान र कानुनको यो कुरा उल्लङ्घन गरेको हुँदाखेरि राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालका अध्यक्षलाई गिरफ्तार गरेको हो भन्ने कुरा त राज्यले भन्नु पर्ला नि। र त्यहाँ जो आम पत्रकार जगत होला अथवा मलाई लाग्छ इन्टरनेसनल ह्युमन राइट्स कमिसन अथवा आइडियु लगायतका हाम्रो नेपालकै पनि अस्ति प्रधानमन्त्रीले दिनुभएको राज संस्थावादी शक्तिको विरुद्धमा दिनुभएको जेठ 15 गतेलाई लक्षित गरेर दिनुभएको अभिव्यक्ति बारेमा प्रधानमन्त्रीजीलाई संयमका साथ बोल्नका लागि प्रेस विज्ञप्ति नै जारी भयो र गर्दा गर्दै हाम्रो राष्ट्रिय मानवाधिकार आयोगले त्यो प्रेस विज्ञप्ति निकाल्यो भनेर प्रधानमन्त्रीजी राष्ट्रिय मानवाधिकार आयोगको कार्यक्रममा प्रमुख अतिथि राखेकोमा त्यहाँसम्म जानु भएन भनेपछि विधिको शासन त कहाँबाट उल्लङ्घन भइराखेको छ बुझिराखियो नि।
हो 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 हजुर
यसै कारणले गर्दाखेरि होइन, अब विचार र अभिव्यक्तिको स्वतन्त्रतालाई नै बन्देज गर्ने काम भयो भने त्यसको स्वाभाविक प्रतिक्रिया स्वरूप जनता सडकमा आयो भने त्यो स्वाभाविक हो र त्यसलाई स्वाभाविक रूपमा लिनुपर्छ।
हजुर। अब भोलि जेठ 19 गते दरबार हत्याकाण्ड भएको दिनको सम्झनामा हिमानी ट्रस्टले दरबार हत्याकाण्डमा निधन भएका राजपरिवारका सदस्यहरूको सम्झनामा दीप प्रज्वलन कार्यक्रम राखेको छ र नारायणहिटी दरबारभित्र मन्दिरमा गर्ने भनेको दीप प्रज्वलन सरकारले अनुमति नदिएपछि, सरकारले चिठी नै बुझ्न नमानेपछि अब कमलादीमा गर्ने निर्णय भएको छ। सरकारले त्यो दीप प्रज्वलन कार्यक्रम समेत गर्न दिएन, जहाँ हिमानी शाह, पारस शाह, पूर्व नवयुवराज पनि आउने कार्यक्रम थियो, त्यहाँ पत्र नै बुझ्न मानेन, सिडिओले चिठी नै बुझ्न मानेन, उहाँहरूको पत्र बुझ्न मानेन, अर्कै स्थानमा गर्नुहोस् भन्ने आदेश दियो। यसलाई कसरी हेर्ने?
यसै कारणले फेरि पनि अब सभ्यता, संस्कृति, संस्कार, हाम्रो हिन्दू राष्ट्र नेपाल, हाम्रो देवाधिदेव महादेवको तपोभूमि, अब वीरभूमि, हामी जे पुण्यभूमि जे जे भन्छौँ, अब भगवान् बुद्धको जन्मस्थल भएको हाम्रो यो विशुद्ध पवित्र शान्तिका अग्रदूतको भूमि, यो सबै कुरामा राज्यले संस्कारबाट पनि नेपाली जनतालाई नै अब अहिले त हामी राजा महाराजा भन्छौँ होला, युवराज धिराज भन्छौँ, जे जे भन्छौँ होला, तर देशमा गणतन्त्र आयो भनेर उहाँ त एउटा सामान्य नागरिक हुनुहुन्छ। उहाँ सामान्य नागरिक भए पनि उहाँको संस्कार जे छ त्यो संस्कारलाई मान्न पाउने, त्यो गर्न पाउने अधिकार त यो संविधानले पनि प्रत्याभूत गरेको छ। म तपाईँलाई एकचोटि निवेदन गरौँ, यो संविधानले पनि नेपाललाई आफ्नो धर्मनिरपेक्ष राष्ट्र हुँदाहुँदै पनि आफ्नो संस्कार संस्कृति गर्नबाट कहीँ कतैबाट कसैले रोकेको छैन भने।
हजुर हजुर
यसकारणले संविधानको धारा 4 ले के भन्यो भने 4 को स्पष्टीकरण खण्डमा नेपाल स्वतन्त्र, अविभाज्य, सार्वभौम सत्ता सम्पन्न, धर्मनिरपेक्ष, समावेशी, लोकतन्त्रात्मक, समाजवाद उन्मुख, सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक राज्य हो भनेर लेख्नुभयो 4मा। र स्पष्टीकरणमा के लेख्नुभयो भने यस धाराको प्रयोजनको लागि धर्मनिरपेक्ष भन्नाले सनातनदेखि चलिआएको धर्म संस्कृतिको संरक्षण लगायत धार्मिक सांस्कृतिक स्वतन्त्रता सम्झनुपर्छ। सरकार कहाँ छ भने यो संविधानको शपथ सरकारले ग्रहण गरेका छैन। अनि भन्नका लागि चाहिँ सनातन अहिले राज संस्थावादी शक्तिहरूले पनि सनातन हिन्दू राष्ट्र नेपाल भन्या त हो नि, यो संविधानको धारा 4 ले त फेरि पनि त्यो कुरा त अनुमति दिएको रहेछ त।
हजुर
भने सरकारको मानसिकता, राज्य व्यवस्थामा बस्ने मानिसहरूको मानसिकता, त्यहाँका उहाँ पनि अब विद्वान बुद्धिमान धेरै अब यो जानकार व्यक्तित्वहरू हुनुहुन्छ होला, गरेको के भने जुन देशमा राज्यले नै संविधानको धज्जी उडाउँछ त्यस देशका नागरिकहरू आफ्नो धर्म संस्कृति संस्कारको लागि सडकमा निस्किँदैनन् भने अपमान अत्याचार सहेर बस्नुहोस्, होइन यो अति भयो भन्ने हो भने आफ्नो धर्म संस्कृतिको रक्षा गर्न जे गर्नुपर्छ त्यो कुरा गर्नका लागि नागरिकहरू आफै तमतमाएर हुनुपर्छ।
हजुर।
किनभने मलाई भोक लागेको छ भने अर्काले भात खाएर अगाइँदैन।
तर सरकार त दमनकारी नीतिमा गएको छ। अगाडि केही समय अगाडि पूर्व राजपरिवारले जुन किसिमको पूजाआजा गर्नुभएको थियो नारायणहिटी दरबारभित्र रहेको मन्दिरमा, त्यहाँ अहिले भोटे तालचा लगाइएको छ। भोलि हिमानी ट्रस्टले गर्ने भनेको दरबारभित्र गर्ने भनेको दीप प्रज्वलनमा सरकारले निषेध गर्ने र प्रहरीले अवरोध गर्ने भएपछि अर्कै ठाउँमा गर्नुपर्ने यस्तो अवस्थालाई हामीले कसरी विश्लेषण गर्ने वैष्णव देवताज्यू?
यही त मैले तपाईँलाई संविधानकै धारा 4 र त्यसको स्पष्टीकरण खण्ड धर्मनिरपेक्ष भन्नाले के के हो, आफ्नो सनातनदेखि चलिआएको धर्म संस्कृति सभ्यता सबै नागरिकलाई मान्न पाउने हक छ।
हजुर।
तर के भने ठिक छ, भोलि राज संस्था पुनरागमन होला अथवा जे होला त्यो आफ्नो ठाउँमा होला, राजनीतिक विषय आफ्नो ठाउँमा जे होला, तर हिजो राज संस्थाका सदस्यहरू, राज संस्थाका सन्ततिहरूले आफ्ना पितृहरूलाई जहाँ श्राद्ध, तर्पण, पूजा अर्चना गर्न पाउने स्वतन्त्रता थियो, अहिले ताला लगाएर के फेरि राजाहरू छन् भन्न खोजे के भने? यसै कारणले फेरि पनि मैले दोहोऱ्याएर भने यो राज्यको सद्य दिमागको उपज चाहिँ होइन।
हजुर। र अहिले मात्रै भर्खरै राजसंस्थावादीको आन्दोलनमा प्रहरीले लाठीचार्ज गरेको छ। प्रहारबाट केही राजसंस्थावादीहरू घाइते भएका छन्, 3 जनालाई गम्भीर चोट लागेको भन्ने समाचार आइरहेको छ। प्रहरी दमनमा उत्रियो नि वरिष्ठ अधिवक्ताज्यू, अब त प्रहार गर्न थाल्यो शान्तिपूर्ण आन्दोलनमा। तपाईँहरू शान्तिपूर्ण भन्दै हुनुहुन्छ, प्रहरीले आज आक्रमण गरेको छ, लाठीचार्ज गरेको छ, धेरै राजसंस्थावादी पक्राउ परेका छन् कमल थापा सहित। अब आन्दोलन के होला?
होइन। यसैले हामीले अघि नै पनि मलाई लाग्छ कुरा गरिसक्यौँ, यो नेपाली जनताको मन, वचन र कर्मले यो संवैधानिक राज संस्था अखण्ड हिन्दू राष्ट्र नेपालको अवधारणामा मन, वचन र कर्मले समर्पित भएका नेपाली नागरिकहरू जे हुनुहुन्छ, जति हुनुहुन्छ, हुनसक्छ आज सत्ताले दबाउने काम गरेको होला, सधैँभरि त त्यो एकनास रहँदैन।
हजुर।
र अघि नै मैले भने त्यो आफ्नो मूल्य, मान्यता, संस्कार, संस्कृति र सभ्यता बचाउनका लागि अब कसैलाई चोटपटक लाग्यो, कसैलाई गिरफ्तार गरियो भनेदेखि त्यत्तिकै कुराले गर्दाखेरि यसले आन्दोलन एकदमै शिथिल भएर गइहाल्छ भने मान्छे बिरामी भयो अथवा मान्छेले कुटाइ खायो होला, मान्छे गिरफ्तार भयो होला, तर विचार र धारणा त उस्तै छ नि, होइन?
हजुर।
यसैले गर्दाखेरि अघि पनि मैले भने विचारलाई तपाईँले बन्दुकले, गोलीले, लाठीले कुटेर पिटेर अथवा हत्या गरेर विचार बन्द हुँदैन, त्यो विचारको निरन्तरता रहिरहन्छ।
हजुर। हजुर। अब राष्ट्र निर्माता भन्नुभएका पृथ्वीनारायण शाह र राष्ट्र निर्माण गर्नुभएका पृथ्वीनारायण शाहलाई प्रधानमन्त्रीज्यूले एउटा गम्भीर किसिमको आक्षेप लगाउनु भएको छ। उहाँले हिजो एक कार्यक्रम, शनिबार भएको एक कार्यक्रममा बुद्धिजीवीहरूको एक परिषदको कार्यक्रममा के भन्नुभएको छ भने पृथ्वीनारायण शाह भनेको राष्ट्र निर्माता होइनन्, उनी मारकाट गरेर एकताबद्ध हुने कुरा मात्र सिकाउने पात्र हुन् र पृथ्वीनारायण शाह पृथ्वी राजमार्गसँग जोडेर पृथ्वी पथबाट गइयो भने पोखरा मात्रै पुग्ने हो, अन्त कहीँ पुगिँदैन भनेर यो आक्षेप लगाउनु भएको छ। यसलाई कसरी हेर्ने?
यस्तो बारेमा चाहिँ टिप्पणी गर्न पनि आफैलाई अपमान बोध हुन्छ। संसारमा धेरै राष्ट्रहरू बने र त्यसका राष्ट्र निर्माताहरू छन्। चीनका च्याङकाई सेक होलान्, होइन, अब अब्राहम लिङ्कन होलान्, के अरे अमेरिकाका राष्ट्रपति भएका जे जे होलान्। संसारमा राजनीतिक व्यवस्था त परिवर्तन भइरह्यो, तर राष्ट्र निर्माता चाहिँ परिवर्तन हुँदैन नि। अनि राष्ट्र निर्मातालाई पनि अपमान गरेर सम्माननीय प्रधानमन्त्रीज्यूले शपथ ग्रहण गर्ने राष्ट्रपतिले नै पुस 27 गते पृथ्वीनारायण शाहको तस्बिरमा माल्यार्पण त गर्नुभयो, शालिगमा माल्यार्पण त गर्नुभयो।
हो।
अनि यो राष्ट्रका निर्माता को हो? पृथ्वीनारायण शाह होइन भने? र पृथ्वीनारायण शाहले यो राष्ट्र आर्जन गर्दाखेरि त्यो राष्ट्र आर्जन गर्ने त्यो सैन्य बलमा मलाई लाग्छ प्रधानमन्त्रीजीहरूका पूर्वजहरू हुनुहुन्न थियो, तपाईँ हाम्रा पूर्वज हुनुहुन्न थियो। पृथ्वीनारायण शाहले कसको बलमा यो राष्ट्र एकीकरण गरे? आखिर तपाईँले मान्छे मार्ने, कोनी के मार्ने भने अब गर्दा गर्दै भन्ने हो भने त अहिले पनि रुस युक्रेन युद्ध हेर्नुहोस्, अब अस्ति भर्खरै चीन र भारतको, पाकिस्तान र भारतको पनि द्वन्द्वको कुरालाई हेर्नु।
हो।
युग युगमा राष्ट्र, राष्ट्रियता, राष्ट्रिय एकताको संरक्षण गर्नका लागि मानव मानव बिचमा युद्ध त भएकै छन्, तर राष्ट्र बनाउने जुन एउटा युग आजभन्दा लगभग 300 वर्ष अगाडि होला, पृथ्वीनारायण शाहले जे कुरा गरे अब त्यो कुरालाई अहिले अपमानित ढङ्गले होइन, अब पृथ्वी भन्ने शब्दै कहाँबाट आयो त?
त्यो त उहाँ त मारकाट गरेर एकताबद्ध हुने कुरा मात्र सिकाए राष्ट्र निर्माता पृथ्वीनारायण शाहले भन्नुभएको छ उहाँले।
ठिक छ, ठिक छ, मारकाट गरेर एकताबद्ध हुने भने नेपालीलाई भुटानी बनाएर त बेचेनन् नि, होइन? र अहिले एनआरएनको नाउँमा म विदेश बसेर कमाई गरेर नेपालमा लगानी गर्छु भन्दा पनि तपाईँले एनआरएन को परिचय पत्र दिनुपर्दा नेपालको नागरिकता परित्याग गर्न लाउनुहुन्छ। अनि यसरी नेपाली जनता सिद्धिँदै गरे भने भोलि नेपाल बचाउनलाई मारकाटै गर्नु पर्यो भने को बाँकी हुन्छ? र फेरि मेरो राष्ट्र निर्माताप्रति म गौरव गर्न सक्दिनँ, चाहन्न र यस्ता आपत्तिजनक कुराहरू प्रस्तुत गर्छु भने सँगै रहेको केपी शर्मा ओलीजीको सरकारको घटक नेपाली काङ्ग्रेसका नेतृत्व तहका धेरै मानिसहरूले त यसमा गम्भीर असहमति जनाउनु भयो त।
हजुर। हो।
अनि यस कारणले गर्दाखेरि के भन्दै हुनुहुन्छ, राष्ट्रप्रति पनि हामी सम्मान गर्न सक्दैनौँ भने अब त्यही पृथ्वीनारायण शाहका सन्तति राजसंस्था राजगद्दीको उत्तराधिकार हुन्छन्, हुनुपर्छ भनेर माग गर्नेहरूलाई, कमल थापाहरूलाई गिरफ्तार गर्ने काम कार्यवाही त हिजोकै त्यही गतिविधिबाट नियोजित हो कि भन्ने कुरा पनि त देखियो नि।
हो।
किनभने कुनै ध्वंसात्मक काम गरेका छैन, कुनै मारकाट, तोडफोड, कुटपिट, आगजनी, लुटपाट केही गरिएको छैन। त्यस्तो अवस्थामा आफैले पटक पटक उप प्रधानमन्त्री बनाएर सम्मानित गरेको व्यक्तित्व अनि आफैले यही संविधान अन्तर्गत राजनीतिक निर्वाचन आयोगमा संलग्न भएको राजनीतिक दलका नेता कार्यकर्तालाई राज्यले सडकमा प्रदर्शन गरेको भरमा गिरफ्तार गर्ने, हातपात गर्ने, लछार पछार गर्ने, कुटपिट गर्ने काम कार्यवाही गरेपछि लोकतन्त्र यस्तै हुन्छ र? त्यसकारणले गर्दा यो लोकतन्त्रको पनि अपमान हो भन्ने मलाई लाग्छ।
हजुर। होइन, पृथ्वी पथलाई प्रधानमन्त्रीज्यूले यति किन व्यङ्ग्य गर्नुभयो? पृथ्वी राजमार्गसँग जोडेर पृथ्वीनारायण शाहलाई पृथ्वी पथबाट गयो भने पोखरा पुग्ने त होला नि भनेर यस्तो खालको व्यङ्ग्य गर्नुभएको छ, यसलाई कुन रूपमा हेर्ने?
होइन, त्यसैले हामीले कुरा गरिहाल्यौँ, जसले आफ्नो राष्ट्र निर्माताको सम्मान गर्न सक्दैन अथवा चाहँदैन त्यस्तो व्यक्तित्व बसेर चलाएको राज्य सत्ता कस्तो होला भनेपछि यही अहिले हामी जे देखिराखेका छौँ, यो भ्रष्ट आदि आदि अब जे जे छन्, नेपाली बेच्ने कुरादेखि लगायतका गतिविधि जे छन्, यो सबै त वर्तमान सत्ताधारीहरूले गरेका कुरा हो।
हजुर। हजुर।
यसै कारणले गर्दा फेरि पनि मैले दोहोऱ्याएर भने यो राष्ट्रप्रतिको सम्मान होइन।
हजुर।
यस्ता राष्ट्रपिताप्रति, राष्ट्र निर्माताप्रति यस्ता खालका पदावली, यस्ता खालका शब्दावली र निन्दा गर्नाले नेपालीको शिर उँचो हुन्छ भन्ने मलाई चाहिँ लाग्दैन।
हजुर। अब नेपालमा गणतन्त्र आयो, लोकतन्त्र आयो भनेर भन्ने गरिन्छ, तर हिजो नुवाकोटमा माओवादी अध्यक्ष प्रचण्डलाई एकजना युवाले प्रश्न गर्न खोज्दा उनलाई पक्राउ गरियो, माओवादीका कार्यकर्ताहरूले कुटपिट गरे, उनलाई हिरासतमा राखियो। लोकतन्त्र गणतन्त्र आउँदाखेरिमा पनि आफ्ना नेतृत्वहरूलाई, आफ्ना चाहिँ नेताहरूलाई जनताहरूले अथवा कुनै पनि युवाले प्रश्न गर्न नपाउने हो वरिष्ठ अधिवक्ताज्यू, कानुन संविधानले के भन्छ?
हो, यसैले प्रश्न गर्न पाउने नपाउने त अघि विचार र अभिव्यक्तिको स्वतन्त्रताका कुरा हामीले गरिसक्यौँ, तर अहिले एभरेस्ट नेपाल मार्फत म आम नेपाली जनता समक्ष निवेदन गर्ने अनुमति चाहूँ।
हजुर।
नेपाली जनताले कस्तो राज्य प्रणालीलाई, कस्ता पात्रहरूलाई निर्वाचनमा मत दिएर पठाए, जसले जनयुद्धका नाउँमा, हालाकि अहिले सम्मानित सर्वोच्च अदालतले जनयुद्ध दिवस भनेर बिदा दिएको कुरालाई पनि काटिदियो, जनयुद्ध दिवस संवैधानिक कुरा पनि होइन भन्यो, अब त्यो के थियो? र जसले हामीले 17,000 मान्छे मारेर त्यो मान्छेको उहाँहरूको भाषामा बलिदानी गरेर यो राज्य व्यवस्था आयो भन्नुहुन्छ, त हिजो तिनै नेपाली जनता माओवादी लडाकु भएर तपाईँका पछि पछि लागेर अथवा जे जे गरेर यो तपाईँहरूले 17,000 नेपाली जनताको शहादत गर्नुभयो। अब त नेपाली जनताले चेत्नु पर्यो नि त, कस्ता कस्ता पात्रहरूलाई कसलाई साथ दिएर कति हाम्रा दाजुभाइ दिदीबहिनी आमा बुवाहरूको हत्या भएको रहेछ। त्यसै कारणले गर्दाखेरि पनि संवैधानिक राज संस्था अखण्ड हिन्दू राष्ट्र नेपालको जुन अहिले जनस्तरबाट शान्तिपूर्वक आन्दोलनको जे प्रारम्भ भएको छ त्यसको वैधानिकता छ भन्ने कुरा नागरिक स्तरबाट पनि चाहिँ हिजो प्रचण्डजीलाई प्रश्नै सोध्न नपाइकन उहाँमाथि जुन व्यवहार गरियो, आम नेपाली जनताले यो कुरा बुझ्नु भएको छ, बुझ्नुहुन्छ, बुझेका छन् र यो प्रणाली नेपाल र नेपाली जनताको हित समुन्नतिको लागि होइन रहेछ भन्ने कुरा यसबाट अनुमान गर्न सकिन्छ।
हजुर हजुर। तर माओवादी अध्यक्ष प्रचण्डले वरिष्ठ अधिवक्ताज्यू एउटा टेलिभिजन अन्तर्वार्तामा राजा ज्ञानेन्द्र शाहलाई हामीले प्रहरी सुरक्षा कटौती गर्छौँ पहिला सुरुमा, त्यसपछि नजरबन्द गर्छौँ र आवश्यक पऱ्यो भने उनलाई हामी जेल समेत कोच्छौँ भनेर एउटा सार्वजनिक टेलिभिजन अन्तर्वार्तामा आम नेपाली जनताले थाहा पाउने गरी भन्नुभएको छ। यसलाई कसरी राजा ज्ञानेन्द्र शाहलाई पक्राउ गर्ने, जेल कोच्ने कुरा हुँदैछ यहाँ त?
होइन, तपाईसँग राज्य सत्ता छ भने तपाईँ त्यसको जे पनि दुरुपयोग गर्नुहोला, तर विचार राखेकै कारणले यो संविधान अन्तर्गत जेल कोच्ने, गिरफ्तार गर्ने आदि इत्यादि गर्ने कुनै हक अधिकार त छैन। तर मेरो चाहिँ फेरि पनि उहाँहरूलाई विनम्रताका साथ के अनुरोध हो भने तपाईहरूले संसद भनेको खसीको टाउको देखाएर कुकुरको मासु बेच्ने थलो हो। त्यसकारण हामी संसदीय व्यवस्था विरुद्ध नेपाल भारत सन् 1950 को शान्ति तथा मैत्री सम्बन्धी विरुद्ध, असमान सन्धि विरुद्ध जनयुद्ध गर्छौँ भनेर 17,000 मान्छेको शहादत त भयो नेपाली जनताको। त्यो जब तपाईँहरू 2063 मङ्सिर 7 गते जहाँसम्म लाग्छ शान्ति सम्झौताद्वारा अथवा 2063 वैशाख 11 गते तत्कालीन राजा ज्ञानेन्द्रले प्रतिनिधि सभा पुनर्स्थापित गरिदिएपछि तपाईँ त राजा ज्ञानेन्द्रले पुनर्स्थापित गरेको प्रतिनिधि सभा भएपछि मात्रै तपाईँ संसद सदस्य हुनुभएको हो नि, तपाईँ त चुनाव लडेर त आउनुभएको थियो नि त। प्रतिनिधि सभा पुनर्स्थापित गर्दा त त्यतिखेर माओवादी त संसदमा थिएन त, पुष्पकमल दाहालजीहरू त हुनुहुन्न थियो त। तपाईँलाई प्रतिनिधि सभाको सदस्यै 2063 वैशाख 11 गतेको राजा ज्ञानेन्द्रको सम्बोधनले गरेको हो भने अब अहिले यो कार्यवाही गर्छु त्यो कार्यवाही गर्छु तपाईँ जे भन्दै हुनुहुन्छ, गणतन्त्र कार्यान्वयन गरेको 18 वर्ष भयो, 19 वर्ष भयो, आजसम्म तपाईँहरूलाई नेपाली जनताले कुनै पनि पार्टीलाई राज्य सत्ता चलाउने बहुमत त दिएन नि त। अनि जब तपाईँले बनाउनु भएको, तपाईँले ल्याउनु भएको राज्य व्यवस्था अन्तर्गत तपाईँलाई नेपाली जनताले राज्य सत्ता चलाउने अनुमति दिएका छैनन् भने तपाईँले म पक्रिन्छु, म कार्यवाही गर्छु भनेर भनिरहनै पर्दैन नि। हो भने कानुनले कसुरदार देखिने कुरा रहेछ भने हुँदै गर्ला, राज्य सत्तामा उतार चढाव तलमाथि त भइरहन्छन्, तर त्यसको प्रामाणिकता चाहिँ मैले चाहिँ देख्दिनँ।
हजुर। अब अन्त्यमा वरिष्ठ अधिवक्ताज्यू, वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्ना कार्यकर्ताहरूलाई काठमाडौँ कब्जा गर्नुहोस् भन्ने निर्देशन, सडकमा आउँदाखेरिमा खुकुरी भाला लिएर चाहिँ सडकमा आए एमालेका कार्यकर्ताहरू, र आज मात्रै माओवादी अध्यक्ष प्रचण्डले वाइसिएलाई के निर्देशन दिनुभएको छ भने राजावादीहरूले यदि इट्टाको प्रयोग गर्यो भने हामीले पत्थरले जवाफ दिनुपर्छ। वाइसिएलाई पत्थरको जवाफ दिन राजावादीलाई निर्देशन दिनुभएको छ भने आफूमाथि आइलाग्यो भने तिनीहरूमाथि जाइलाग्न पनि उहाँले निर्देशन दिनुभएको छ। यसरी किन कार्यकर्ताहरूलाई उचाल्दैछन् माओवादी अध्यक्ष प्रचण्ड, प्रधानमन्त्री केपी शर्मा ओली?
त्यसैले फेरि पनि यही संविधानकै कुरा गरौँ। म कानुन व्यवसायी भएको कारणले गर्दा संविधानले विचार र अभिव्यक्तिको स्वतन्त्रता, शान्तिपूर्वक भेला हुने, सङ्घ सङ्गठन गर्ने स्वतन्त्रता प्रदान गर्छ। तलवार खुँडा खुकुरी लिएर नेकपा एमालेका राजनीतिक दल शक्तिहरूले त्यो प्रदर्शन गरे भने त्यसमाथि त्यो शान्तिपूर्ण अभियान हो। र फेरि के भने काठमाडौँ कब्जा भने मैले त आम सञ्चारमा त्यतिखेर अरू साथीहरूलाई पनि भनेको थिएँ, तपाईँ सम्माननीय प्रधानमन्त्री, तपाईँ त सम्पूर्ण नेपाल पो कब्जा गर्नुपर्छ, काठमाडौँ त्यो पनि 2 घन्टाका लागि 3 घन्टाका लागि भने के भएको त्यो प्रधानमन्त्रीको पदीय हैसियतबाट त्यो निवेदन गर्न मिल्ने कुरा हो, त्यो भन्ने कुरा हो। तपाईँलाई मन लाग्यो भनिदिनु भयो। यसै कारणले गर्दाखेरि सत्ताले संयम गुमायो भने धेरै अप्रिय र अकथनीय पीडा जनताले भोग्नुपर्ने हुन्छ। त्यसैको श्रृङ्खला पुष्पकमल दाहालजीले पनि
हो, इँटको जवाब चाहिँ पत्थरले दिने गरी तयारी थाल्न निर्देशन दिनुभयो उहाँले वाइसीलाई।
हो। यसै कारणले नेपाली नेपाली जनता बीच शत्रुता पैदा गरेर तपाईहरूले कसको हित रक्षा गर्न खोज्नु भएको छ? नेपाल राष्ट्र बलियो हुन्छ त?
नेपाली जनता बीचको आपसी सद्भाव बलियो हुन्छ त? र तपाईँहरू गणतन्त्रवादी हुनुहुन्छ भने अरू नेपाली जनता राज संस्थावादी हुन पाउँदैनन् र? फेरि पनि दोहोऱ्याएर मैले भने विचार र अभिव्यक्तिको स्वतन्त्रता, त्यही स्वतन्त्रता अन्तर्गत तपाईँ गणतन्त्रवादी हुनुहुन्छ, त्यही स्वतन्त्रता अन्तर्गत म राष्ट्रवादी भएँ अथवा म राज संस्थावादी भएँ भने फेरि पनि मैले दोहोऱ्याएँ, विचारलाई विधानले बन्देज गर्न सकिँदैन, दबाउनु होला, अन्त्य हुँदैन।
हस्, वरिष्ठ अधिवक्ताज्यू, समय र संवादलाई धन्यवाद छ।
हस्, धन्यवाद।